हेलो, 안녕하세요, नमस्ते सबैजना साथीहरू। म तपाईहरुको माझमा चाहिँ तीन लेसनको छङ्गो लिएर आइसकेको छु र तपाईहरुले बुझ्नु होला भन्न चाहन्छु र मिनिङहरू पनि छ। यसको अन्त्यमा चाहिँ हामीले मिनिङ पढ्नेछौँ है। यसरी चाहिँ हामीले मिनिङ पनि सँगसँगै लिएका छौँ र यसलाई चाहिँ तपाईहरुले ध्यान दिएर पढ्नु होला है। एकदम इम्पोर्टेन्ट छ यो। हाम्रो पहिले चाहिँ हाम्रो 31 लेसनमा थियो है यो, अनि अहिले चाहिँ हाम्रो 3 लेसनमा राखिदिएको छ। यो चाहिँ नयाँ टेक्स्ट बुकको हाम्रो कुराहरू छ है। मिनिङ पनि एकदम तपाईले पढ्नु होला, स्क्रिनसट गरेर पढ्नु होला। त म तपाईलाई अहिले एकछिन पछि भनिदिने पनि छु र हामीले चाहिँ भिडियो सुरु गर्छौँ। ल त है साथीहरू। ठिक छ। के छ भन्दाखेरि हाम्रो 3 लेसनको हाम्रो छ विचिवा छाङसो भनेको के हो त साथीहरू? विचिवा छाङसो भनेको ठाउँ अथवा है, विची भनेको स्थान अथवा ठाउँको बारेमा चाहिँ हामीले 3 लेसनमा टपिक छ भनेपछि हामीले चाहिँ छङ्गो भनेको मेन टपिक के छ भन्दाखेरि साथीहरू, टपिक चाहिँ हाम्रो हानगुगे भनेको है, हानगुगे थोसीको बारेमा चाहिँ हामीले पढ्नेछौँ। हानगुगे थोसी भनेको कोरियाको सहरको बारेमा है। हामीले चाहिँ के पढ्थ्यौँ भन्दाखेरि हामीले 31 लेसनमा चाहिँ के भन्थ्यौँ भन्दाखेरि हानगुगे ह्याङजङखुए कोरियाको प्रशासनिक क्षेत्रको बारेमा पढ्थ्यौँ भने त्यो भनेको पनि सेम यही हो है। हानगुगे थोसी कोरियाको सहरको बारेमा चाहिँ दिएको छ। ल त ढिलो नगरेर भिडियो सुरु गरौँ। तपाईलाई चाहिँ यहाँ सर नेपालीमा पनि राखिदिएको छु र यसलाई चाहिँ तपाईले मजाले पढ्नु होला है। यसलाई चाहिँ स्क्रिनसट गरेर मजाले तपाईलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ यसरी चाहिँ राखेको छ है। ल त के छ भन्दाखेरि हेरौँ है। हानगुगेसनन कोरियामा चाहिँ है, हानगुगेसनन कोरियामा चाहिँ हान भनेको एउटा गे, हान गे एउटा चाहिँ थुकबिल्सी है, थुकबिल्सी भनेको सहर है साउल, र वा भनेको वा है, हान भनेको एउटा चाहिँ एउटा के छ थुकबिल जाचिसी विशेष स्वायत्त है, विशेष स्वायत्त सहर चाहिँ सेजोङ भनेर रहेछ है। के भन्छ भन्दाखेरि कोरियामा चाहिँ एउटा विशेष सहर साउल है, अनि सँगसँगै के त एउटा चाहिँ विशेष स्वायत्त सहर सेजोङसी नाम गरेको विशेष स्वायत्त सहर रहेछ है। विशेष सहर चाहिँ साउल र विशेष स्वायत्त सहर चाहिँ के त सेजोङसी रहेछ। अनि यसत के भन्छ, यसत गे भनेको छवटा, यसत गे भनेको छवटा, ख्वाङयक्सी भनेको उपमहानगरपालिका, यहाँ चाहिँ उपमहानगरपालिका भन्नु होला, यसलाई महानगरपालिका भएको छ, उपमहानगरपालिका। ख्वाङयक्सी भनेको उपमहानगरपालिका चाहिँ इन्छन, थेछन है, बुसान, उल्सान, थेगु, ख्वाङजु गा इसुमिदा छन् भनेर भन्छ है। कोरियामा चाहिँ के त एउटा विशेष सहर साउल है, अनि एउटा चाहिँ विशेष स्वायत्त सहर सेजोङ, अनि छवटा चाहिँ उपमहानगरपालिका है, यिनी थेछन, इन्छन, थेछन है, के त बुसान, उल्सान, थेगु, ख्वाङजु गा इसुमिदा छन् भनेर भन्छ है। बुझ्नुभयो? अर्को मुजम। सौल चाहिँ, सौल भनेको सौल चाहिँ हानगुगेछ कोरियामा है, हानगुगेछ भनेको कोरियामा, खाजाङ भनेको सबैभन्दा, खाजाङ भनेको सबैभन्दा, खुन भनेको ठुलो, थोसिरो सहरको रूपमा चाहिँ छङछी भन्छ। छङछी भनेको राजनीतिक भन्छ है, राजनीति, छङछी भनेको राजनीति, ख्यङजी भनेको आर्थिक है, ख्यङजी भनेको आर्थिक, मुनह्वा है, मुनह्वा संस्कृतिले के त संस्कृतिको चाहिँ के त छुङसिमजी मिदा केन्द्रीय ठाउँ हो भनेर भन्छ। के छ भन्दाखेरि सौलमा चाहिँ के त सौलमा चाहिँ कोरिया है, सौल चाहिँ कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा चाहिँ राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा चाहिँ के त केन्द्रीय ठाउँ हो भनेर भन्छ है। यहाँ चाहिँ नेपालीमा हेर्नु होला, तपाईहरुले नबुझ्यो भने चाहिँ म चाहिँ अगाडि बढाउँछु भिडियो। ठिक छ। छुबेन भनेको वरिपरि है, नजिक, वरिपरि, छुबेन ए वरिपरिको इन्छन ख्याङ्गिदो प्रदेश, इन्छन र ख्याङ्गिदो प्रदेश वा हमके सँगसँगै चाहिँ सुदो ग्वानुल भनेको राजधानीलाई है, राजधानीको के त क्षेत्रको रूपमा, ग्वान भनेको क्षेत्र, राजधानीको क्षेत्रको रूपमा चाहिँ इरुम्य भनेको जोडिएको के त बनेको छ अथवा जोडिएको छ है। यी चियगेनुन यो क्षेत्रमा चाहिँ, यी चियगेनुन यो क्षेत्रमा चाहिँ 50%गा भन्छ, 50% नम्नुन भनेको बढी, हानगुक सारामदुरी कोरियन मानिसहरूले, कोरियाली मानिसहरू चाहिँ के त खजु हाम्निदा, खजु हाम्निदा भनेको बसोबास गर्दछन्। खजु हादा भनेको बसोबास गर्नु है, नयाँ मिनिङ। यो चाहिँ पछाडिको च्याप्टरमा थियो है यो खजु हादा भनेको बसोबास गर्नु। अनि इन्छनुन, इन्छन चाहिँ, इन्छनुन, इन्छन चाहिँ थिहान मिनगुक गणतन्त्र कोरिया है, थिहान मिनगुक गणतन्त्र कोरियाको चाहिँ ख्वानमुनोरस भनेको त ख्वानमुनोरस है, ख्वानमु नुरोस भन्छ प्रवेशद्वार। ख्वानमुनुरोस भनेको प्रवेशद्वारको रूपमा चाहिँ के त इन्छन है, इन्छन खुक्चे अन्तर्राष्ट्रिय है, खुक्चे भनेको अन्तर्राष्ट्रिय, अनि खोङहाङ भनेको एयरपोर्ट, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र है, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाङ भन्छ। इन्छन हाङ्गु भनेको बन्दरगाह भनेको, हाङ्गु भनेको बन्दरगाह, त्यसपछि हाङ आएको है, हाङ। इन्छन हाङ भनेको इन्छन बन्दरगाह भन्छ। यसरी चाहिँ हेर्नुहोस् है, इन्छन बन्दरगाह विची हे इसुमिदा अवस्थित छ भनेर भन्छ। इन के त यहाँदेखि हेरौँ, इन्छन चाहिँ गणतन्त्र कोरियाको प्रवेशद्वारको रूपमा है, इन्छन चाहिँ गणतन्त्र कोरियाको चाहिँ प्रवेशद्वारको रूपमा इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन के त इन्छन बन्दरगाह अवस्थित छ भनेर भन्छ। ल त साथीहरू अर्कोमा लाग्यौँ, रिपिट गरेर हेर्नु होला है। हेर्नुहोस् यहाँ चाहिँ पिक्चर छ यसको इन्छनको। ठिक छ। हानिफिन भनेको अर्कोतिर अथवा अर्कोतर्फ, एकातर्फ चाहिँ के त अर्कोतर्फ चाहिँ सेजोङ भनेको सेजोङ, सेजोङ थुप्पेल जाचिसी, सेजोङ विशेष स्वायत्त सहर चाहिँ है, विशेष स्वायत्त सहर चाहिँ यी छन् सिपमे है, यी छन् सिप इनेन भन्छ। के त 2012 वर्षमा चाहिँ के त ह्याङजङ भनेको प्रशासनिक त प्रशासनिक अपमुरुल भनेको कामलाई है, प्रशासनिक कार्य अथवा कामलाई, प्रशासनिक कार्यलाई चाहिँ के त ह्योयु जगुरु भन्छ। के त प्रभावकारी रूपमा प्रशासनिक कार्यलाई चाहिँ प्रभावकारी रूपमा ह्याङजङ भनेको प्रशासनिक है, अपमु भनेको कामलाई, यो के त ह्योयुल जगुरु भनेको त प्रभावकारी रूपमा, प्रभावकारी रूपमा चाहिँ के त हेर्नुहोस् है, प्रभावकारी रूपमा सुहिङ हागी भनेको सुहिङ हागी, सुहिङ हागी उही भन्छ। यो भनेको लागू गर्नको लागि अथवा सेवा दिनको लागि अथवा सञ्चालन गर्नको लागि। सुहिङ हादा भनेको लागू गर्नु है, सेवा दिनु, सञ्चालन गर्नु है, सेवा दिनको लागि अथवा सञ्चालन गर्नको लागि मान्दुरजिन बनाइएको है, मान्दुल्दाबाट आएको मान्दुरजिन बनाइएको ह्याङजङ, ह्याङजङ छुङसिम फोखाम थोसिरो भन्छ। ह्याङजङ भनेको ह्याङजङ छुङसिम फोखाम थोसिरो, एकदम मिनिङ है, याद ख्याल गर्नु होला। ह्याङजङ छुङसिम फोखाम थोसिरो अन्तरा त बहुमुखी, बहुमुखी है, बहुमुखी प्रशासनिक सहरको रूपमा, बहुमुखी प्रशासनिक सहरको रूपमा भन्छ अथवा बहुकार्यात्मक है, बहुकार्यात्मक अथवा बहुमुखी प्रशासनिक सहरको रूपमा चाहिँ के त खेयुकबु भनेको शिक्षा मन्त्रालय, खेयुकबु भनेको शिक्षा मन्त्रालय है, खोयङ नोदोङबु रोजगार विभाग है, खोयङ नोदोङबु रोजगार विभाग, रोजगार विभाग अनि दुङ आए दुङ आदि इत्यादि। थेबुबुन भनेको अधिकांश त प्राय जसो छङ्बु बुछगा भन्छ। छङ्बु बुछगा भनेको सरकारी विभागहरू अथवा सरकारी निकायहरू। छङ्बु बुछगा भनेको है, छङ्बु बुछगा भनेको हाम्रो स्थानीय निकायहरू अथवा स्थानीय विभागहरू। यो इम्पोर्टेन्ट मिनिङ छ। विची हे स्मिता अवस्थित छन् भनेर भन्छ। के भन्छ भन्दाखेरि सुहे हागी उही भनेको सञ्चालन गर्नको लागि अथवा लागू गर्नको लागि बनाइएको ह्याङजङ छुङसिम पोखाम तोसिरो बहुमुखी अथवा बहुकार्यात्मक प्रशासनिक सहरको रूपमा है, बहुकार्यात्मक प्रशासनिक सहरको रूपमा चाहिँ के त ख्यौदो ख्योबु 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 ख्योयुकबु भन्छ। ख्योयुक भनेको तालिम, बु भनेको मन्त्रालय, शिक्षा मन्त्रालय, खोयङ नोदोङबु रोजगार विभाग है, दुङ आदि इत्यादि। थेबुबुन भनेको प्रायः जसो छङ्बु बुछगा भनेको सरकारी निकायहरू चाहिँ विची हे सुविधा अवस्थित छन् भनेर भन्छ। ठिक छ। इनगुन भनेको नजिक, वरिपरि, इनगुन है, इनगुन नजिकमा चाहिँ अथवा नजिकै चाहिँ ख्याङबु सनग्वा भन्छ। ख्याङबु, ख्याङबु सनग्वा भन्छ। ख्याङबु सनग्वा रेल राजमार्ग है, ख्याङबु सनग्वा रेल राजमार्ग है, र ग्वा भनेको र होनामसन है, होनामसनी भन्छ, होनामसनी रेल राजमार्ग, ख्याङबुसन वा रेल राजमार्ग र होनामसन रेल राजमार्ग भनेर भन्छ। छिना गानुन भनेको पार गरेपछि, छिनादा भनेको पार गर्नु, छिना गानुन पार गर्ने। ख्यौथुङवा खोहाक के भन्छ, ख्यौथुङवा ख्यौथुङ यातायात र ख्वाहाक के भन्छ, ख्वाहाक के भनेको विज्ञान, ख्वाहाक भनेको विज्ञान है, वैज्ञानिक अथवा विज्ञान। छुङसिमजी है, छुङसिमजी इन भनेको केन्द्रीय ठाउँ, छुङसिम भनेको केन्द्रीय ठाउँ चाहिँ के त थेछन यी सुविधा थेछन छ भनेर भन्छ। के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, के भन्छ, सेवा दिनको लागि चाहिँ बनाइएको बहुमुखी प्रशासनिक सहरको रूपमा चाहिँ शिक्षा मन्त्रालय, रोजगार मन्त्रालय है, अनि के त आदि इत्यादि सरकारी के त सरकारी विभागहरू अवस्थित छन् है। नजिकमा चाहिँ के त ख्याङबुसनवा रेल राजमार्ग र होनामसन रेल राजमार्ग दुङ आदि यातायात र विज्ञानको के त केन्द्रीय ठाउँ चाहिँ के त थेचन हो भन्छ। यो सबैको के त केन्द्रीय ठाउँ चाहिँ थेचन रहेछ है। अनि हेर्नुहोस् है, यसरी चाहिँ यहाँ कहाँदेखि यो लोकेसन देखाएको छ। ट्याक्सी ख्याङसन के त ट्याक्सी ख्याङबुसन भन्छ, ट्याक्सी त्यो राजमार्ग अथवा ट्याक्सी स्टप भनेर ट्याक्सीको यो बाटो रहेछ, ट्याक्सी त्यो ट्याक्सीको लोकेसन भनौँ है, अनि ट्याक्सी हिँड्ने बाटो है। अनि चाहिँ यता होनामसन भनेको रेल हिँड्ने बाटो है। यो चाहिँ यहाँदेखि यहाँ, यहाँदेखि यहाँ यसरी चाहिँ यो चाहिँ लोकेसन हो है, यसरी चाहिँ हेर्नु होला, ठिक छ। के छ भन्दाखेरि हेर्नुहोस् है, बुसान चाहिँ ठाउँको नाम है, बुसान चाहिँ हानगुके छ कोरियामा थु बन्चेरो खुन थोसिरो भन्छ, दोस्रो ठुलो सहरको रूपमा है, दोस्रो ठुलो सहरको रूपमा चाहिँ सेगी भनेको विश्व है, सेगी भनेको विश्व, जगिन है, जगिन ख्युमोए भन्छ, जगिन ख्युमोए स्तरीय, विश्व स्तरीय भन्छ है, विश्व स्तरीय सेगी जगिन ख्युमोए भन्छ, विश्व स्तरीय। बुसान हाङ भन्छ, बुसान बन्दरगाह इसुमिया भनेको छ र है, इसुमिया भनेको छ र बुसान बन्दरगाह छ र। आरामदाउन भनेको सुन्दर रमणीय, हेबेन ई भनेको समुद्री तट अथवा समुद्री किनार, हेबेन भनेको समुद्री तट अथवा समुद्री किनार, इस भनेको भएर, मानुन भनेको धेरै, ख्वानग्वाङ दूरी पर्यटकहरूले है, पर्यटकहरूले चाहिँ के त फाङमुन हामीदा भनेको पर्यटक गर्छन् अथवा घुम्न आउँछन् भनेर भन्छ। फाङमुन हादा भनेको पर्यटक गर्नु अथवा घुम्न आउनु, भ्रमण गर्नु है। अनि अगाडि बढौँ, हेर्नुहोस् यो माथिको भयो नेपालीमा, ठिक छ। इन्गुने भनेको इन्गुनेनुन भनेको नजिक अथवा वरिपरि चाहिँ, छादोङछा भनेको गाडी अथवा अटोमोबाइल भन्छ है, छादोङछा भनेको गाडी। छोसन भनेको पानीजहाज निर्माण, छोसन भनेको पानीजहाज निर्माण है, छोसन भनेको पानीजहाज निर्माण। छुङवाखा है, छुङवाक भन्छ, छुङवाक सानबी ई भन्छ, सानबी, छुङवाक सानबी भनेको एकदमै ज्यादै, एकदमै कडा अथवा ज्यादै रासायनिक उद्योग है, रासायनिक उद्योग। छुङवाक सानब ई भन्छ, एकदमै ज्यादै रासायनिक उद्योग भनेर भन्छ, कडा रासायनिक उद्योग। फाल्दाल हान भनेको विकास भएको है, विकास भएको। के भन्छ नजिकमा चाहिँ त गाडी, पानीजहाज निर्माण र एकदमै धेरै एकदमै ज्यादै कडा भएको रासायनिक उद्योग विकास भएको है। फाल्दालान भनेको विकास भएको के त खोङअप थोसी भन्छ, औद्योगिक सहर, औद्योगिक सहर चाहिँ उल्सान हो भन्छ, उल्सान छ अथवा हो भनेर भन्छ है। अगाडि बढौँ, हेर्नुहोस् है, यहाँ चाहिँ इन्छन हाङ भन्छ, इन्छन बन्दरगाह चाहिँ यस्तो छ है, इन्छन बन्दरगाह हेर्नुहोस्, इन्छन बन्दरगाह। अनि यहाँ पनि इन्छन बन्दरगाह नै हो है, यो पनि सरी यो चाहिँ इन्छन बन्दरगाह रहेछ है। यहाँ चाहिँ इन्छन बन्दरगाह हेर्नुहोस् है, यहाँ पानी जहाजहरू रोकिरहेको छ। र यहाँ चाहिँ के त हेभेन भनेको समुद्री तटहरू है, समुद्री तटहरू। अनि बुसान हाङ भनेको बुसान बन्दरगाह है, यो पानी जहाज स्टक गर्ने ठाउँ अथवा पानी जहाज रोक्ने ठाउँ भनेर भन्छ बन्दरगाह। बुसान हाङ, हाङ्गु भनेको बन्दरगाह, छङछकजाङ अथवा हाङ्गु भनेको बन्दरगाह भनेर भन्छ। ल त के छ अगाडि बढौँ। यी भनेको यो, ई ओए एदो यो बाहेक पनि, ई ओए एदो यो बाहेक पनि हानगुगे कोरियाको नामदोङ चोगिन भनेको दक्षिण पूर्वी भाग है, नामदोङ चोगिन दक्षिण पूर्वी भाग ख्याङसादो प्रदेश छिबाङ एनुन क्षेत्र चाहिँ है सम्न्यु सानप ये भन्छ। सम्न्यु भनेको कपडा उत्पादन है, सम्न्यु सानप कपडा उत्पादन उद्योग है। त थोसी सहर चाहिँ के भन्छ भन्दाखेरि यो बाहेकमा चाहिँ कोरियाको दक्षिण पूर्वी ख्याङसादो क्षेत्रमा चाहिँ त कपडा उत्पादन उद्योग सहर है, कपडा उत्पादनको उद्योगको सहर चाहिँ त अनि थेगुगा इसुमिदा थेगु छ र है। नामसहचोक भनेको दक्षिण पश्चिम भागको चाहिँ त छल्लादो है, छल्लादो प्रदेश क्षेत्रमा चाहिँ मुन्भा संस्कृति र यसुल भनेको कला, यसुल भनेको कलाको सहर है, थोसिन सहर ख्याङजुगा इसुमिदा ख्याङजु छ भनेर भन्छ। बुझ्नु होला, यसलाई चाहिँ हेर्नु होला है। यो चाहिँ थेगु है सहर, अनि यो चाहिँ ख्वाङजु पनि सहर है। यसरी हेर्नु होला तपाईँले चित्र। अगाडि बढौँ। साथीहरू, अब चाहिँ मिनिङ छ है हाम्रो। मिनिङ एकदम इम्पोर्टेन्ट मिनिङ छ। यसलाई पढ्नुभयो भने तपाईँले हाम्रो यो 3 लेसनको छङ्गो चाहिँ तपाईँले मजाले बुझ्नुहुनेछ है। के छ? ठिक छ। तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि यसलाई चाहिँ म यो मिनिङलाई चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले त्यो त्यहीँबाट तानेर फोटोकपी गरेर हुन्छ या सारेर हुन्छ, तपाईँले चाहिँ लेख्नु होला है। अनि यसरी चाहिँ स्क्रिनसट गरेर लेख्दा पनि हुन्छ है। म चाहिँ तपाईँलाई क्लियर गरेर देखाइदिनेछु। यसलाई चाहिँ स्क्रिनसट गरेर चाहिँ लेख्नु होला। ल त ठिक छ। के छ? यहाँ म मिलाइदिन्छु एकछिनमा ट्याक्क लगाएर है। अनि त्यहाँदेखि तपाईँले चाहिँ स्क्रिनसट गर्नु होला। यो क्वालिटी आएन भने चाहिँ तपाईँले माथि सेटिङमा गएर त्यो सेटिङमा क्वालिटी बढाएर है, त्यहाँ कति छ यसरी चाहिँ स्पष्ट आउँछ है। यहाँदेखि खिच्नुहोस् है, हल्का सानो बनाइदिन्छु। ठिक छ। ल दे है। दे 8 लेसनसम्म मात्रै, 8वटा मात्रै आयो, यहाँ 8सम्म मात्रै आयो। ल स्क्रिनसट गर्नुहोस्। अनि चाहिँ यहाँदेखि चाहिँ है, यहाँदेखि चाहिँ फेरि अर्को, दे यहाँदेखि चाहिँ फेरि अर्को, अनि अर्को हेरौँ है, अनि अर्कोलाई छ यसलाई पनि दे स्क्रिनसट गर्नुहोस्। ल ठिक छ। के छ भन्दाखेरि तपाईँहरू साथीहरू यो चाहिँ मिनिङ पढ्नु होला। मिनिङ पढिसकेपछि तपाईँले चाहिँ यो बुझ्नुहुन्छ मजाले चाहिँ। यहाँ नबुझेको कुराहरू चाहिँ यहाँ पनि स्क्रिनसट गरेर चाहिँ राखेर तपाईँले पढ्न सक्नुहुन्छ है। ल ठिक छ, आजलाई यति साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै म चाहिँ यहाँ छुटिन चाहन्छु। ठिक छ, तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है। भिडियो राम्रो लाग्दैछ भने कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। ल त साथीहरू यति नै छ, अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। हवस् नमस्कार।